नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म अर्जुन धामी।
र म कविना बलामी। सुरुमा मुख्य समाचार। पहिलो पटक व्यावसायिक कार्बन बेच्दै नेपाल। कार्बन क्रेडिट बिक्री गर्ने पहिलो एसियाली देश। 8 अर्ब आम्दानी, 30 लाख घरधुरी आदिवासी जनजाति र स्थानीय समुदायलाई लाभ।
निर्वाचन खर्च स्रोत र लेनदेनलाई पारदर्शी र जवाफदेही बनाउने निर्वाचन आयोगको प्रयास। निर्वाचन लक्षित छुट्टै ब्याङ्क खाता खोल्न दल तथा उम्मेद्वारलाई निर्देशन।
देश चुनावमय भए पनि रोजगारीका लागि विदेशिने क्रम निरन्तर। पछिल्लो 6 महिनामा झण्डै 6 लाख नेपाली विदेशिएको तथ्याङ्क। युवाहरू ठगिने क्रम पनि बढ्दो।
काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको भौतिक प्रगति 45% मात्रै। नीतिगत जटिलता, भौगोलिक कठिनाई तथा जग्गा अधिग्रहण जस्ता चुनौतीको सामना गर्दै।
10 अर्बको विकास ऋण पत्र 2091 जारी गर्दै सरकार। 9 वर्षे अवधिमा लगानीको अवसर। बोलका बोल मार्फत ब्याजदर निर्धारण गरिने।
अमेरिकामा शताब्दीकै ठूलो हिउँदे आँधी, न्यूनतम तापक्रम -31 डिग्रीसम्म झर्यो, 29 जनाको मृत्यु, जनजीवन ठप्प, अवस्था कोरोना कालको भन्दा भयावह।
र आईसीसी महिला टी20 विश्वकप छनौटबाट बाहिरिएपछि नेपालको सपनामा ब्रेक। जित्नै पर्ने दबावबीच स्कटल्यान्डसँग नराम्रो पराजयले विश्वकप खेल्न अझै कुर्नुपर्ने।
माउन्टेन समाचार अब विस्तारमा। नेपालले पहिलो पटक व्यावसायिक कार्बन बेच्न पाउने भएको छ। नेपालले वन विनाश र क्षयीकरण रोक्न गरेको प्रयासको कदर स्वरूप कार्बन क्रेडिट बिक्री गर्न पाउने भएको हो। यसबाट नेपालले करिब 7 अर्ब 97 करोडसम्मको जलवायु वित्त प्राप्त गर्नेछ। एक रिपोर्ट। नेपालले लिफ कोअलिससँग 40 लाख कार्बन क्रेडिट बिक्री गरी 5 करोड 50 लाख अमेरिकी डलर जलवायु वित्त प्राप्त गर्ने सम्झौतामा हस्ताक्षर गरेको छ। सम्झौताले 30 लाख घरधुरी, 59 आदिवासी जनजाति र स्थानीय समुदायलाई प्रत्यक्ष लाभ पुग्नेछ। साथै नेपाल कार्बन व्यापार गर्ने एसियाकै पहिलो देश समेत बनेको छ। बेलायत र नर्वे सरकारले सुरुवाती 10 लाख क्रेडिट किन्ने ग्यारेन्टी दिइसकेका छन्। सम्झौता वन तथा वातावरण मन्त्रालयले कार्यान्वयन गर्नेछ। कुल 40 लाख कार्बन क्रेडिट मध्ये 10 लाख कार्बन क्रेडिटको भाउ प्रति क्रेडिट 25 अमेरिकी डलर हुनेछ। बाँकीको 10 डलर हुने सम्झौता भएको छ। जंगल जोगाएर कार्बन उत्सर्जन रोके बापत त्यसलाई क्रेडिटका रूपमा रूपान्तरण गरी नेपालले त्यस अनुसार पैसा पाउनेछ। विश्वकै लागि चुनौती बनिरहेको जलवायु परिवर्तनको असर नियन्त्रण झनझनै कठिन हुँदै गएका बेला यो सम्झौता नेपालका लागि कोसे ढुङ्गा मानिएको छ। नेपाल निजी क्षेत्रका क्रेताका लागि करस्पोन्डिङ एडजस्टमेन्ट सहित कार्बन क्रेडिट उपलब्ध गराउने विश्वकै पहिलो मुलुक भएको सरकार र लिफ कोअलिसनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सम्झौताबाट हुने आम्दानीले नेपालको राष्ट्रिय निर्धारित योगदान लक्ष्य हासिल गर्न सहयोग पुग्नेछ। यसबाट सामुदायिक वन व्यवस्थापनमा संलग्न 30 लाखभन्दा बढी घरधुरी, 59 आदिवासी जनजाति समुदाय र स्थानीय बासिन्दा प्रत्यक्ष लाभान्वित हुने भएको छ। यो कार्यक्रमलाई इमर्जेन्ट नामक संस्थाले समन्वय गरिरहेको छ। यो लिफ कोअलिसनमा आबद्ध अमेरिका, बेलायत, नर्वे र दक्षिण कोरियाका अतिरिक्त करिब 30 बहुराष्ट्रिय कम्पनीले स्थापना गरेका हुन्। यसले यसको कारोबारको प्लेटफर्मका रूपमा काम गर्छ। यो संरचना अन्तर्गत नेपालले सन् 2022 देखि 2026 सम्ममा वन क्षेत्रबाट कार्बन उत्सर्जन घटाए बापत प्राप्त हुने हाई इन्टिग्रिटी कार्बन क्रेडिट बिक्री गर्नेछ। कुनै समय दाउरा र पशु आहारका लागि अत्यधिक दोहन भएको नेपालको वन क्षेत्र अहिले कुल भूभागको 46% भन्दा बढी पुगेको छ। यो सम्झौताको कार्यान्वयन वन तथा वातावरण मन्त्रालय अन्तर्गत रेड कार्यान्वयन केन्द्रले गर्नेछ। यो सम्झौतापछि नेपाललाई आफ्नो वन संरक्षण बापत प्राप्त हुने कार्बन क्रेडिट अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने बाटो खुलेको हो। प्राप्त हुने रकम हचुवा भरमा नभई उच्च गुणस्तरको प्रमाणित उत्सर्जन कटौतीमा आधारित हुनेछ।
यसका लागि Nepal Architecture for REDD Plus Transaction Art नामक अन्तर्राष्ट्रिय संयन्त्रमा दर्ता हुनुपर्नेछ। नेपालले सन् 2050 सम्म शून्य हरितगृह ग्यास उत्सर्जन लक्ष्य राखेको छ। साथै सन् 2030 सम्म कुल भूभागको 45% वन क्षेत्र कायम राख्ने नेपालको राष्ट्रिय निर्धारित योगदान NDC लक्ष्य समेत रहेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
निर्वाचन खर्चको निगरानी कमजोर रहँदा अवैध धन र असमान खर्च प्रतिस्पर्धाले निर्वाचनको विश्वसनीयतामा प्रश्न उठाउने जोखिमका विषयमा यसपटक निर्वाचन आयोग सचेत देखिएको छ। यसै कारण आयोगले राजनैतिक दल तथा उम्मेद्वार निर्वाचन प्रायोजनका लागि मात्रै छुट्टै बैंक खाता अनिवार्य गर्ने व्यवस्था गरेको छ। यही बमोजिम राष्ट्र बैंकले निर्वाचनका लागि राजनैतिक दल तथा उम्मेद्वारहरूलाई छुट्टै बैंक खाता खोल्न निर्देशन दिएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनैतिक दल तथा उम्मेद्वारहरूलाई छुट्टै बैंक खाता खोल्न निर्देशन दिएको छ। केन्द्रीय बैंकले एक सर्कुलर जारी गर्दै एउटा मात्रै बैंक खाता खोल्न भनेको हो। यसअघि निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, मितव्ययी र पारदर्शी बनाउन राजनैतिक दल तथा उम्मेद्वारका लागि छुट्टै बैंक खाता खोल्ने व्यवस्था मिलाइदिन नेपाल राष्ट्र बैंकलाई पत्राचार गरेको थियो। निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम जारी निर्वाचन आचार संहिता 2082 ले गरेको व्यवस्था अनुसार आयोगले बैंकलाई उक्त पत्राचार गरेको थियो। निर्वाचन आचार संहिता 2082 को बुँदा नम्बर 16 मा निर्वाचन खर्च सम्बन्धी आचरणको स्पष्ट व्यवस्था छ। उक्त बुँदाको ङमा उम्मेद्वार तथा राजनैतिक दलले निर्वाचन सम्बन्धी सम्पूर्ण खर्च बैंक वा वित्तीय संस्थामा खोलिएको छुट्टै खाता मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। आयोगको अनुरोध बमोजिम निर्वाचन सम्पन्न भई निर्वाचन आयोगले खाता बन्द गर्न नलगाउँदासम्मका लागि नयाँ खाता सञ्चालन गर्ने व्यवस्था केन्द्रीय बैंकले गरेको हो। राष्ट्र बैंकले आयोग मातहतका प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयहरूको सिफारिसमा आम निर्वाचन अभियान समूह वा यस्तै मिल्दो अन्य कुनै समूहले नेपाली मुद्राको आम्दानी खर्च कारोबार गर्न सक्ने उल्लेख गरेको छ। प्रत्येक राजनैतिक दल तथा ती दलबाट प्रतिनिधित्व गर्ने उम्मेद्वार एवं स्वतन्त्र उम्मेद्वारहरूलाई छुट्टै एउटा मात्र बैंक खाता खोली सञ्चालन गर्ने व्यवस्था मिलाउन केन्द्रीय बैंकले निर्देशन दिएको हो। साथै यसरी खोलिने बैंक खाताको हकमा वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीहरूलाई जारी एकीकृत निर्देशन 2082 को निर्देशन नम्बर 21 को बुँदा नम्बर 45 मा रहेको छुट प्रदान गरेको बताएको छ। निर्देशनको बुँदा नम्बर 21 मा जमानत दिएको अवस्थामा जमानी पत्रमा उल्लेख गरेको रकमभन्दा बढी रकमको लागि जमानी दिने व्यक्ति, फर्म, कम्पनी, संस्थालाई कुनै पनि अवस्थामा जिम्मेवार नगराउन जमानी पत्र तयार गर्दा नै जमानी रकम, ऋणको अवधि, ऋणको प्रायोजन, प्रमुख ऋणी, साक्षी, जमानीकर्ताको नाम, ठेगाना, सोको शनाखत लगायतका विषयमा स्पष्ट रूपमा उल्लेख हुनुपर्ने व्यवस्था छ। निर्वाचन खर्चको खाता सीमित प्रायोजन, सीमित अवधि र कडाइका साथ नियमन हुने खाता भएकोले एकीकृत निर्देशनको बुँदा नम्बर 21 मा गरिएको जमानत सम्बन्धी बुँदाले प्रत्यक्ष प्रभाव पार्ने हुँदा बैंकले यो बुँदामा छुट दिएको हो। निर्वाचन प्रायोजनका लागि खोलिने छुट्टै खातामा जमानी वा ग्यारेन्टी पत्रमा अधिकतम जमानी रकम, ऋणको अवधि र प्रायोजन निर्वाचन खर्चका लागि मात्र स्पष्ट रूपमा लेखिएको अवस्थामा निर्वाचन खाता त्यही सीमाभित्र सजिलै सञ्चालन योग्य हुनेछ। यस्तै निर्वाचन खाताबाट लिइने कुनै पनि ऋण वा सुविधा जमानी पत्रमा उल्लेख गरिएको रकमभन्दा बढी हुन सक्दैन। साथै निर्वाचन प्रक्रिया सकिएपछि वा कानूनले तोकेको म्याद पूरा भएपछि उक्त खाता बन्द गरिनुपर्ने भएकाले अवधि सकिएपछि जमानतकर्तामाथि थप दायित्व नलाग्ने कानूनी स्पष्टता समेत कायम हुन्छ। निर्वाचनमा हुने खर्च, स्रोत र लेनदेनलाई पारदर्शी र जवाफदेही बनाउने उद्देश्यले राजनैतिक दल तथा उम्मेद्वारलाई छुट्टै बैंक खाता खोल्ने व्यवस्था मिलाउने प्रावधान समयानुकूल र आवश्यक मान्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो। मुलुकमा आम निर्वाचन घोषणा भएर देश चुनावमय बनिरहे पनि नेपालीहरू कामको खोजीमा विदेशिने क्रम भने बढिरहेको छ। यसलाई आम नेपालीले चुनावपछि पनि मुलुकको अवस्था सुधारिने विश्वास नगरेको परिणाम मान्नुपर्ने जानकारहरूको विश्लेषण छ। एक रिपोर्ट।
चुनाव होस् या चाडपर्व, जुनसुकै समयमा पनि नेपालीहरू कामको खोजीमा विदेशिने क्रम रोकिएको पाइँदैन। पछिल्लो 6 महिनामा मासिक 1 लाख भन्दा बढी नेपालीले देश छाडेको तथ्याङ्क छ।
वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि पुस मसान्तसम्ममा 5,90,718 जना श्रम स्वीकृति लिएर विदेशिएका छन्। तीमध्ये 1,96,042 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। 4,866 जना G2G मार्फत इजरायल, कोरिया तथा बेलायत गएका छन्। व्यक्तिगत श्रम स्वीकृति लिएर 64,262 जना तथा 3,25,407 जना म्यानपावर कम्पनी मार्फत गएको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख छ। चाडपर्वपछि विदेश जाने क्रम तीव्र हुने गरेको र नयाँ वर्ष तथा निर्माण तथा सेवा क्षेत्रको माग बढ्ने समयमा यो संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। गन्तव्य मुलुकको हिसाबले खाडी मुलुकहरू, मलेसिया र पछिल्ला वर्षहरूमा जापान, दक्षिण कोरिया तथा युरोपेली देशहरू पनि नेपाली श्रमिकका प्रमुख गन्तव्य बन्दै गएका छन्। खाडी र मलेसियामा अझै पनि अदक्ष र अर्धदक्ष श्रमिकको माग उच्च रहेको छ भने जापान र कोरियातर्फ भाषा तथा सिपयुक्त श्रमिकको आकर्षण बढिरहेको छ। रोजगारीका लागि गएकाहरूको समस्या पनि यही क्रममा बढ्ने गरेको छ। चालु आर्थिक वर्षको समीक्षा अवधिमा नेपालीहरू ठगिने क्रम उकालो लागिरहेको छ। विभागले सार्वजनिक गरेको अर्धवार्षिक प्रगति विवरणका अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म वैदेशिक रोजगारसँग सम्बन्धित 5,766 वटा उजुरी दर्ता भएका छन्। तीमध्ये उद्धार, राहत तथा समन्वय शाखामा 568, प्रहरी शाखामा 2,637 र मुद्दा अनुसन्धान शाखामा 2,561 वटा रहेका छन्। राहत तथा उद्धार शाखामा म्यानपावर कम्पनीका उजुरी दर्ता हुन्छन् भने मुद्दा र प्रहरी शाखामा व्यक्तिगत ठगीका उजुरी दर्ता हुन्छन्। विभागमा यस अवधिमा परेका उजुरी मध्ये 90.15% व्यक्तिगत र 9.85% म्यानपावरका उजुरी छन्। गत आर्थिक वर्ष 2081-82 को 12 महिनामा करिब 5,000 उजुरी परेकोमा यसपालि आधा वर्षमै त्योभन्दा बढी उजुरी परेको हो, जसमा करिब 90% व्यक्तिगत ठगीका छन्। अघिल्लो वर्ष परेको भन्दा बढी उजुरीले रोजगारीमा जानेहरूको संख्यासँगै समस्यामा पनि वृद्धि भइरहेको स्पष्ट गर्छ। युवाहरू युरोप रोजगारी प्रलोभनमा पर्नु, सामाजिक सञ्जालमा आउने अनधिकृत विज्ञापनका कारण नेपालीहरू ठगिने क्रम बढिरहेको वैदेशिक रोजगार विभागको ठम्याइ छ। रोजगारीमा जानेहरूको संख्यासँगै उनीहरूमाथि हुने पीड़ाको समस्यामा पनि वृद्धि भइरहेको वास्तविकता सम्बोधनका लागि राज्यको प्रयास पर्याप्त भएको भने छैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्कीले सडक पूर्वाधार लगायतका विकास निर्माण अघि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड दिनुभएको छ। मुलुकको प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निरीक्षणका क्रममा उहाँले स्थानीयका सरोकारलाई गम्भीर रूपमा लिई समाधान खोज्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री कार्कीले भौतिक संरचना लगायतका निर्माण गरिँदा आवश्यक पर्याप्त खाली ठाउँको व्यवस्था मिलाउन समेत सुझाव दिनुभयो। तराई मधेसलाई काठमाडौँको उपत्यकासँग जोड्ने सबैभन्दा छोटो दूरीको मार्ग भएकाले काठमाडौँ निजगढ द्रुत मार्गलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको हो। करिब 71 किलोमिटर लामो यो द्रुत मार्ग रणनीतिक तथा आर्थिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। नेपाली सेनाको व्यवस्थापन र निगरानीमा निर्माण भइरहेको द्रुत मार्ग 2083 चैत मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य लिएको छ। यद्यपि आयोजनाले नीतिगत जटिलता, भौगोलिक कठिनाई तथा जग्गा अधिग्रहण जस्ता समस्याका कारण चुनौती सामना गर्दै आएको छ। आयोजनाको 2082 पुससम्म समष्टिगत भौतिक प्रगति 45.16% र वित्तीय प्रगति 45.33% रहेको छ। सरकारले 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँको लगानीमा एसियाली राजमार्ग डिजाइन मापदण्ड अनुसार 4 लेनको सडक नेपाली सेना मार्फत निर्माण गराइरहेको छ।
नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रले जेनजी आन्दोलनपछिको सरकार गठन र प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतको मौनताप्रति आलोचना गर्नुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा सांसद मिश्रले अदालत शीतकालीन कोइली जस्तै मौन बसेको टिप्पणी गर्नुभयो। हाल देशमा संविधान छ कि छैन भन्ने अन्यल नै रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरू भए पनि उनीहरूलाई संविधानले पहिचान गर्न नसकेको अवस्थामा संविधानको व्याख्या र स्पष्टता दिने जिम्मेवारी सर्वोच्च अदालत मौन बसेको भन्दै अदालतको न्यायिक सक्रियतामाथि प्रश्न उठाउनुभयो।
विभिन्न प्रहरी पोस्टहरू, व्यावसायिक प्रतिष्ठान सहित विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईसँग सम्बन्धित ऐतिहासिक धरोहरहरू खरानी भए। हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको निजी घर, राष्ट्रपति रामचन्द्र पौडेलको निजी निवास, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत पूर्व प्रधानमन्त्री, मन्त्रीहरू समेत देशव्यापी व्यापारी र कार्यकर्ताहरू समेत देशभरिका विभिन्न व्यक्तिहरूका निजी निवास सम्पत्तिहरू तोडफोड र आगजनी गरेर।
नेकपा एमालेका सांसद गोपाल भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने निर्णयप्रति आपत्ति जनाउनुभयो। उहाँले हाल नेपाल ग्रे लिस्टमा रहेको अवस्थामा यस्ता संवेदनशील मुद्दा कमजोर गराएर देशलाई ब्ल्याक लिस्टतर्फ लैजाने खतरा बढेको औल्याउनुभयो।
श्रृङ्खला पछिको कडी त होइन यो मुद्दा कमजोर बनाउने खेल पनि भन्ने चाहिँ मलाई लागेको छ। यो मुद्दा कमजोर बनाउने खेल अध्यक्ष महोदय, अहिले देश ग्रे लिस्टमा छ। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दालाई कमजोर बनाउन राज्य संयन्त्र नै लागेर अपराधहरूलाई प्रोत्साहन गर्ने हो भने अब ब्ल्याक लिस्टमा जान कसैले रोक्न सक्छ देशलाई?
यता नेपाली कम्युनिस्ट पार्टीका सांसद गङ्गा कुमारी बेलवासेले चुनावी सभा, जुलुस तथा र्यालीमा नेपाली राष्ट्रिय झण्डाको प्रयोग गर्न रोक लगाउन सरकारसँग माग गर्नुभयो।
नेपाली झण्डाको दुरुपयोग भएको छ। नेपाली झण्डाको दुरुपयोगको सन्दर्भमा गृहमन्त्रीले एउटा वक्तव्य जारी गर्नुभएको छ। त्यति वक्तव्यले पुग्दैन। यी सभाहरूका लागि, निर्वाचनका सभाहरूका लागि 10वटा झण्डा होइन। म यो रोक्नका लागि गृहमन्त्री र सरकारलाई अनुरोध गर्दछु, यो झण्डा प्रयोग गर्ने भनेको ठुलो सभाका लागि, आम जनतालाई आह्वान गरिएका सभाका लागि, एउटा व्यवस्थित ढङ्गले राष्ट्रियताको एउटा झझल्को दिनका लागि त्यस्ता ठुला सभाहरूमा सम्मानपूर्वक प्रयोग गरियोस् भन्ने हिसाबले 10वटा झण्डाको कुरा गरिएको हो।
उहाँले राष्ट्रिय झण्डाको दुरुपयोग रोक्न आवश्यक कानुनी व्यवस्था र कारबाही प्रक्रिया प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि बढाउन बाह्य शक्तिले ठूलो लगानी गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाली कम्युनिस्ट पार्टीमा चुरे भावर पार्टी समायोजन कार्यक्रममा प्रचण्डले बालेन्द्र शाहलाई अघि बढाउन बाह्य शक्तिले ठूलो लगानी गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले विचार, सिद्धान्त, त्याग, तपस्या र बलिदानको आधारमा अघि बढ्ने भन्दा स्टन्टको भरमा लोकप्रिय हुनेहरूलाई देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरिरहेको जिकिर गर्नुभयो।
अहिले देशमा विचार, सिद्धान्त, राजनीति, त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ।
प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले सोसल मिडिया स्टन्टबाज गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको टिप्पणी गर्नुभयो। रासोपामा विचार र सिद्धान्तको खडेरी भएकोले निर्वाचनको बेलामा सोसल मिडियामा स्टन्टबाज गर्ने बाहेक अरू केही गर्न नसकेको तर्क प्रचण्डले गर्नुभयो। उहाँले मुलुकलाई घण्टी बजाएर मात्रै केही हुन नसक्ने भन्दै सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध भएर अघि बढ्न पनि आह्वान गर्नुभयो।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन। त्यसले मात्रै देशको र जनताको सेवा गर्छ।
प्रचण्डले मोहन वैद्य किरणलाई पनि पार्टीमा समाहित भए सम्मानका साथ स्वागत गर्ने बताउनुभयो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको नाम र चुनाव चिन्ह कुनै पनि दलसँग विलय हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित उज्यालो नेपाल काठमाडौँ रामेछाप मञ्च गठन कार्यक्रममा अध्यक्ष घिसिङले पार्टीको नाम र चुनाव चिन्ह कुनै पनि दलसँग विलय हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता सम्झौतालाई एक नराम्रो दुर्घटनाको रूपमा स्मरण गर्दै अहिले पार्टी सुदृढ अवस्थामा पुगेको दावी गर्नुभयो। रासोपासँगको एकताको 12 दिनको समय पार्टी कोमामा पुगेको टिप्पणी गर्दै उहाँले अहिले तन्दुरुस्त भएर निस्किएको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचनबाट पार्टीबाट उम्मेद्वार भएका 121 जना उम्मेद्वारलाई जिताउन अपिल समेत गर्नुभयो।
यो उज्यालो नेपाल पार्टी हामीले 3 महिना मात्रै भयो, यो गठन भएको 3 महिना पनि पुगेको छैन। 3 महिना बीचमा हामी 12 दिनको कोमामा पनि गयौँ। 12 दिनको कोमाको कारणले हामीलाई धेरै घाटा पनि भयो, तर त्यो कोमाबाट तन्दुरुस्त भएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी यो देशको नेतृत्व गर्न अगाडि बढ्छ।
उहाँले विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदा प्राप्त उपलब्धिबारे व्याख्या गर्दै मुलुकको समग्र विकासका लागि उज्यालो नेपाल पार्टीको विकल्प नभएको जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारले 10 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र निष्कासन गर्ने भएको छ। अर्थ मन्त्रालय अन्तर्गत सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले विकास ऋणपत्र 2091 नाम दिएको 9 वर्षीय अवधिको ऋणपत्र बिक्री गर्न लागेको हो। कार्यालयले मंगलबार सार्वजनिक सूचना जारी गर्दै ऋणपत्र खरिदका लागि आगामी माघ 14 गते बुधबार बोलकबोल खुला हुने जनाएको छ। सूचना अनुसार ऋणपत्रको निष्कासन मिति 2082 माघ 15 गते बिहिबार तोकिएको छ भने सावा भुक्तानी 2091 साल माघ 15 गते हुनेछ। ऋणपत्रमा प्राप्त हुने ब्याजदर बोलकबोल प्रक्रिया मार्फत निर्धारण गरिनेछ। यस ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी गरिनेछ भने प्राप्त ब्याजमा नियमानुसार आयकर लाग्ने सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। विकास ऋणपत्र खरिदका लागि बैंक तथा वित्तीय संस्था, व्यक्ति, फर्म, संस्था तथा कम्पनीहरूले आवेदन दिन सक्नेछन्। कुल निष्कासित रकम मध्ये 85% अर्थात् 850 करोड रुपैयाँ प्रतिस्पर्धी बोलवालाहरूका लागि छुट्याइएको छ भने बाँकी 15% अर्थात् 150 करोड रुपैयाँ अप्रतिस्पर्धी बोलवालाहरूका लागि व्यवस्था गरिएको छ। इच्छुक लगानीकर्ताले बुधबार 2 बजेसम्म बोलकबोल पेश गर्नुपर्नेछ।
सडकको वरपर बढ्दो धुलो र सवारी साधनको चापले नेपालको वातावरण दिनानुदिन प्रदूषित बन्दै गएको छ। स्वच्छ हावा र हरियो वातावरण कल्पनामै सीमित हुन थालेको छ। यस्तो अवस्थामा वातावरण संरक्षणका लागि सडक छेउछाउ वृक्षारोपणको आवश्यकता देखिन थालेको छ। एक रिपोर्ट।
वातावरण प्रदूषण नेपालका प्रमुख सहरदेखि ग्रामीण क्षेत्रसम्म देखिने साझा समस्या हो। सडक वरपर अत्याधिक धुलो, सवारी साधनको बढ्दो चाप र त्यसले सिर्जना गरेको वातावरणीय प्रदूषणले नै नेपालको चित्रण गर्छ। अहिले धेरै जस्तो सहरमा सडक विस्तार, निर्माण कार्य र अस्वस्थ सवारी व्यवस्थापनले हावामा धुलोको मात्रा दिनानुदिन बढ्दै गएको छ। यसले जनस्वास्थ्य, वातावरण र जीवनशैलीमा प्रत्यक्ष असर पारिरहेको छ। सडकमा गाडी चल्दा उड्ने धुलो, डिजेल र पेट्रोलबाट निस्कने धुवाँले हावाको गुणस्तर अत्यन्तै कमजोर बनाएको छ। श्वास प्रश्वास सम्बन्धी रोग, आँखाको समस्या, छाला सम्बन्धी एलर्जी र दीर्घकालीन स्वास्थ्य जोखिम बढ्दै गएका छन्। यस्तो अवस्थामा हरियो वातावरण खोज्नु नै गाह्रो बन्दै गएको छ। एक समय हरियालीले भरिएको देश भनिएर चिनिने नेपाल अहिले कंक्रिटका संरचना, धुलाम्य सडक र धुवाले ढाकिएको हुन्छ। जलस्रोत समृद्ध देश भए पनि बाढी, पहिरो र सुक्खा जस्ता प्रकोपहरू वार्षिक चुनौती बन्दै गएको छ।
जसले पनि जहाँ पनि जति सकिन्छ वृक्षारोपणलाई केही न केही आफ्नो तर्फबाट, समाजको तर्फबाट, राज्यको तर्फबाट कहाँ कसले कति गर्न सकिने हो, सबै सचेत नागरिकको हैसियतले सबैले नै यसलाई अगाडि बढाउनु आवश्यक छ। जहाँ गाडीहरू प्रशस्त दौड्छन् त्यहाँ त कार्बन डाइअक्साइड बढी हुन्छ होइन, त्यहाँ त्यसलाई उ गर्नको लागि पनि त अक्सिजन चाहियो। यो त नर्मली क्याटेगोरी हो नि, त्यसको लागि अत्यन्त आवश्यक छ। त्यसमा पनि अझ विज्ञहरूलाई राखेर जुन यो छ नि, यो इन्भाइरोमेन्टका विज्ञहरू हुनुहुन्छ नि, कार्बन डाइ कहाँ बढी छ, अक्सिजन कहाँ बढी चाहिन्छ, कहाँ छ भने उहाँलाई थाहा हुन्छ नि।
सडक छेउछाउ खाली भए पनि वृक्षारोपणको कमी, संरक्षणको अभाव र दीर्घकालीन योजनाको अभावका कारण हरियाली विस्तार हुन सकेको छैन।
तर अब ठाउँ नै छैन। हेर्नुहोस् न, यहाँ वरिपरि पनि हरियाली रोप्नको लागि, वृक्षारोपण गर्नलाई ठाउँ सरकारले यो जुन पहिला सुरुमा भौतिक पूर्वाधारको जुन बनाउँदाखेरि नै त्यस पहिल्यै सोचेर त्यसको चाहिँ डिजाइन गर्नुपर्ने हो नि त, होइन? अब अहिले त तपाईँको पछि अब यहाँ भत्काएर रोप्नु पनि भएन, होइन? नत्र भने पहिल्यै चाहिँ यो वृक्षारोपण गर्नलाई छुट्टै ठाउँ बनाएको भए चाहिँ त्यो चाहिँ सजिलो हुन्थ्यो। तर जरुरी त एकदमै जरुरी छ।
तर पछिल्ला वर्षहरूमा बजार विस्तार, असंलग्न सडक निर्माण र अनियन्त्रित दोहनले हरियाली क्षेत्रमा दबाव बढिरहेको छ। सडक छेउमा गरिने वृक्षारोपणले धुलो नियन्त्रण, कार्बन डाइअक्साइड अवशोषण, अक्सिजन उत्पादन र तापक्रम सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्छ र साथै सवारी साधनबाट निस्कने धुवाको असर कम गर्न पनि हरियाली प्रभावकारी उपाय रहेको सर्वसाधारण बताउँछन्।
जब गाडीहरू यसरी हिँड्दाखेरि यो गाडीको जुन यो धुलो धुवाहरूले हामीलाई केही मात्रामा चाहिँ यो रुखपातहरूको अक्सिजनले गर्दा हामीलाई केही राम्रो गर्छ हाम्रो स्वास्थ्यलाई। अनि रुखपातहरूले चाहिँ हाम्रो लागि नभएर यो जति पनि भएको यो धुलो मुलोहरूलाई चाहिँ उनीहरूले केही त्यो धुलोहरूलाई चाहिँ उनीहरूले पनि केही संरक्षण गरेर त्यहाँबाट चाहिँ पानीको समय फेरि त्यो बगाएर फाल्ने होइन, त्यो खालको त्यो भएर पनि धुलो मुलोबाट हामीलाई धेरै राम्रो गर्छ।
सडकको धुलो र सवारी साधनको चापले बिग्रदै गएको नेपालको वातावरण जोगाउन हरियो वातावरण अब विकल्प होइन, आवश्यकता बनेको छ। आज सडक छेउ रोपिने एउटा बिरुवाले भोलिको स्वच्छ हावा, स्वस्थ नागरिक र सुन्दर सहरको आधार तयार गर्छ। यदि समयमै सचेत भई वृक्षारोपणलाई प्राथमिकता नदिने हो भने भविष्यमा स्वच्छ वातावरण खोज्नु अझै कठिन हुने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले उद्यमी बन्ने कि जागिर खाने भन्ने बारे युवा उमेरमै निर्धारण गर्न आग्रह गर्नुभएको छ। मंगलबार दोस्रो राष्ट्रिय सहकारी युवा सम्मेलनमा उपाध्यक्ष डाक्टर श्रेष्ठले चाहना अनुसारको पेसालाई युवा अवस्थामा निर्धारण गर्दा सफल हुने सम्भावना बलियो रहेको सुझाव दिनुभयो। उहाँले सरकारी जागिरमा एकदमै प्रतिस्पर्धा हुने र उद्यमशीलतामा जाँदा पनि कडा मेहनत भनी गर्नुपर्ने स्पष्ट गर्नुभयो। अहिले छिटो छरितो प्रविधिमा परिवर्तन आएकोले त्यसमा अभ्यस्त हुन पनि ठूलो चुनौती रहेको डाक्टर श्रेष्ठले उल्लेख गर्नुभयो।
युवाहरू उद्यमी हुन खोज्नुभयो भने, उद्यमी हुनुभयो भने त्यसले यहाँहरूको आर्थिक जीवन चाहिँ पछि सजिलो हुन्छ, त्यो भन्न चाहेँ। त्यसपछि अब सफलताको लागि प्रविधिको कुरो आउँछ। हामी प्रविधि अहिले फेरि यस्तो प्रविधिको युग छ, यति छिटो परिवर्तन भएको छ प्रविधि, र प्रविधि फेरि जम्मै क्षेत्रमा, सबै क्षेत्र सेक्टरमा, तपाईँ जुनसुकै सेक्टरमा आइदर तपाईँ जागिर गर्नुहोस् अथवा तपाईँले व्यवसाय गर्नुहोस्, उद्यमशीलता गर्नुहोस्, प्रविधि चाहिने हुन्छ। यस्तो तीव्र विकास भएको छ अहिलेको। अझ अहिलेको युवाहरू त जन्मिँदै एकदम हाइटेक अवस्थाबाट जन्मिरहेको, हाइटेक उसमा जन्मिरहेको स्थिति छ।
कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले विगतमा जोखिम क्षेत्र आकलन नगरी ऋण प्रवाह गर्दा सहकारीहरू धराशायी भएको औल्याउनुभयो। उहाँले धितो नराखी लोनहरू दिनुका साथै वास्तविक सदस्य हो त्यो भन्दा बाहिरको ठूला ठूला रकम बचतका रूपमा स्वीकार गरिँदा समेत समस्या आएको टिप्पणी गर्नुभयो।
धितो नराखिकन लोनहरू दिइयो अनि जो वास्तविक सदस्य हो, सदस्यभन्दा बाहिरको व्यक्तिको ठुला ठुला रकमहरू त्यहाँ स्वीकार गरियो बचतको रूपमा। अनि त्यस्ता रकमहरू चाहिँ अन्यत्र जो सञ्चालक सदस्यहरू हुनुहुन्छ उहाँहरूको लगानी भएको अन्य चाहिँ कम्पनीहरूमा चाहिँ त्यो रकम चाहिँ लगानी गरियो अनि त्यहाँबाट चाहिँ संस्थाहरू डुबे, सहकारी संस्थाहरू डुबे भन्ने कुरो चाहिँ अहिलेसम्मको अध्ययन प्रतिवेदनको रिपोर्टहरू चाहिँ प्राप्त भएको छ।
सचिव भुजेलले अब सहकारीहरू अनुशासनमा चल्नुपर्नेमा जोड दिनुभयो। धेरै बचतकर्ताको रकम डुबेकाले अब सहकारीमाथि सरकारले नियमन बढाउने उहाँको भनाइ छ।
नेपाली बजारमा करिब 2 दर्जन बढी इन्टरनेट कम्पनीहरू प्रतिस्पर्धामा छन्, तर उपभोक्ता भने इन्टरनेट प्रयोगमा सन्तुष्ट देखिँदैनन्। वर्ल्डलिङ्क, डिसोम, नेपाल टेलिकम सहित करिब 2 दर्जन कम्पनीको अहिले बजारमा हालीमुहाली छ। बजारमा प्रतिस्पर्धा गर्नेहरूमध्ये सबैभन्दा बढी बजार हिस्सा वर्ल्डलिङ्कको रहेको नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। प्राधिकरणका अनुसार मङ्सिरसम्ममा बजार हिस्साको हिसाबले वर्ल्डलिङ्कका सबैभन्दा धेरै ग्राहक छन्। वर्ल्डलिङ्कका ग्राहक 10,55,000 पुगेका छन् भने इन्टरनेट कम्पनीहरूमा सबैभन्दा बढी बजार हिस्सा कायम गर्न सफल वर्ल्डलिङ्क पछिल्लो डिसहोम हो। डिसहोमका ग्राहक 3,82,000 पुगेका छन्। बजार हिस्साको हिसाबले तेस्रो नम्बरमा सरकारी लगानी रहेको नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकम रहेको छ। टेलिकमका ग्राहक 3,74,000 पुगेका छन्। बजार हिस्साको रूपमा चौथो नम्बरमा भाइनेट रहेको छ। बजार विस्तारमा आक्रामक देखिएको भाइनेटका ग्राहक 3,40,000 पुगेका छन् भने पाँचौं नम्बरमा क्लासिक टेक रहेको छ। क्लासिक टेकले मङ्सिर मसान्तसम्ममा 2,68,000 ग्राहक सङ्ख्या पुर्याएको छ। बजार हिस्साका रूपमा छैटौं नम्बरमा सुबिसु इन्टरनेट देखिएको छ। सुबिसुका ग्राहक 2,55,000 पुगेका छन् भने सातौं नम्बरमा वेब सफर देखिएको छ। अहिले बजारमा वेब सफरका ग्राहक 1,76,000 रहेका छन्।
स्थानीय बजारमा सुन र चाँदीको भाउ निरन्तर उकालो लाग्दै मंगलबार पनि नयाँ कीर्तिमान कायम भएको छ। मंगलबार सुनको मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 300 रुपैयाँले बढ्दै ऐतिहासिक उच्च बिन्दुमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस दिन सुन प्रति तोलामा 3,09,300 रुपैयाँमा कारोबार भएको छ। यो हालसम्मकै उच्च मूल्य हो। अघिल्लो दिन पनि सुनको भाउ प्रति तोला 3,09,000 पुगेको थियो। लगातार सुनको मूल्यमा उल्लेखनीय वृद्धि देखिएको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर बढ्नु, अर्थतन्त्रमा देखिएको उतार चढाव तथा अमेरिकी डलरको भाउ समेत वृद्धि भइरहेकोले त्यसकै प्रभाव नेपाली बजारमा परेको यस क्षेत्रका जानकारहरूको भनाइ छ। यसैबीच मंगलबार चाँदीको भाउले पनि नयाँ रेकर्ड कायम गरेको छ। महासंघका अनुसार चाँदीको मूल्य प्रति तोला 105 रुपैयाँले बढ्दै 6,870 कायम भएको छ। चाँदीको भाउमा देखिएको वृद्धि पनि हालसम्मकै उच्च रहेको महासंघले जनाएको छ। सुन र चाँदीको मूल्यमा भएको तीव्र वृद्धिले गहना व्यवसाय प्रभावित भएको व्यवसायीहरूको भनाइ छ। बढ्दो मूल्यका कारण ग्राहकको माग घट्ने र कारोबार सुस्ताउने अवस्था देखिएको छ। यद्यपि लगानीका रूपमा सुनप्रतिको आकर्षण भने बढ्दै गएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घट्ने क्रमले मंगलबार पनि निरन्तरता पाएको छ। सोमबार 3.07 अङ्क घटेको नेप्से परिसूचक मंगलबार भने 42.58 अङ्कले घटेको छ। पछिल्ला दिनमा नेप्से सूचक बढ्ने घट्ने जे भए पनि कारोबार रकम भने उच्च हुने गरेको छ। सोमबार 16 अर्बभन्दा माथि पुगेको कारोबार रकम मंगलबार घटेर 14 अर्बमा सीमित भएको छ। तर कारोबार रकमले बजार उत्साह अझै कायम रहेको विश्लेषण गरिएको छ। देशभरि चुनावी माहौल बढेसँगै लगानीकर्ता बजारमा प्रवेश गर्ने क्रममा सुधार आउन कारोबार रकम उच्च पुगेको हो। मंगलबार नेप्से सूचक घट्ने बढ्ने गरेर बन्द भएको छ। कारोबार सुरु हुँदा 2769.09 अङ्कमा रहेको नेप्से बन्द हुँदा 42.58 अङ्कले घटेर 2726.51 बिन्दुमा झरेको छ। मंगलबार नेप्सेमा कारोबार भएका 224 कम्पनीको सेयर मूल्य घटेपछि समग्र बजार सूचक नकारात्मक भएको नेप्सेले जनाएको छ। नेप्सेमा कारोबार भएका समूहगत परिसूचकमध्ये ब्याङ्किङ 21.09, विकास ब्याङ्क 59.98, वित्त 64.50, लगानी 1.83, जीवन बीमा 249.66, लघुवित्त 73.14, निर्जीवन बीमा 179.41 र अन्य 48.22 तथा व्यापार 19.60 अङ्कले घटेका छन्। त्यसैगरी होटेल 147.88, जलविद्युत 50.8, उत्पादनमूलक 134 अङ्कले घटेको नेप्सेले जनाएको छ। कारोबारमा भएका 34 कम्पनीहरूको सेयर मूल्य बढेको छ। त्यसैगरी दुई कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन भएन। नेप्सेमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क सेयर मूल्य सबैभन्दा धेरै 8.56% बढेको छ। मंगलबार नेप्सेमा 333 कम्पनीको 1,42,474 कारोबारबाट 14 अर्ब 16 करोड रुपैयाँ बराबरका 3 करोड 2,62,000 कित्ता सेयर किनबेच भएको नेप्सेले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको उत्तर पूर्वी क्षेत्रमा आएको शताब्दीकै सबैभन्दा शक्तिशाली र खतरनाक हिउँदे आँधीका कारण जनजीवन अस्तव्यस्त भएको छ। भीषण हिमपात, आँधी र वर्षाले धेरै राज्यहरूमा ठूलो क्षति पुर्याउँदा 29 जनाको ज्यान गइसकेको छ। यो अवस्थालाई कोरोना कालको भन्दा भयावह भनिएको छ। एक रिपोर्ट। अमेरिकामा भीषण हिमपात, हुरी बतास र वर्षाले धेरै राज्यहरूमा ठूलो क्षति पुर्याउँदा 29 जनाको ज्यान गइसकेको छ। अर्कानासदेखि न्यू इङ्ल्यान्डसम्मको करिब 2100 किलोमिटर क्षेत्रमा 1 फिट भन्दा बढी हिउँको तह जमेको छ। सडकमा सवारी साधनहरू अलपत्र परेका छन्। हजारौं उडानहरू रद्द भएका छन् भने शिक्षण संस्थाहरू बन्द गरिएका छन्। मौसम विभागका अनुसार पिट्सबर्गको उत्तरी क्षेत्रमा 20 इन्चसम्म हिउँ परेको छ। तापक्रम -31 डिग्री सेल्सियससम्म पुगेको छ। न्यूयोर्क सहरमा उच्च हिमपात रेकर्ड गरिएको छ। सेन्ट्रल पार्कमा मात्रै 11 इन्च हिउँ जमेको छ। मुख्य सडकहरू सफा गरिए पनि फुटपाथमा घुँडासम्मको हिउँमा हिँड्न बाध्य छन्। मेट्रो सेवामा ढिलाइ भएको छ। दक्षिणी राज्यहरूको अवस्था झनै भयावह छ। रुख र बिजुलीका पोलहरू ढल्दा 7.5 लाख भन्दा बढी घरहरू अन्धकारमा छन्। विशेष गरी मिसिसिपी र टेनेसीका बासिन्दा बिजुली विहीन भएर कठ्याङ्ग्रिँदो जाडोमा बस्न बाध्य छन्। मिसिसिपीमा सन् 1994मा पछिकै यो सबैभन्दा भयानक हिम आँधी मानिएको छ। मिसिसिपी विश्वविद्यालय हप्ताभरिका लागि बन्द गरिएको छ। न्युयोर्कमा अत्याधिक चिसोका कारण 8 जनाको मृत्यु भइसकेको छ। म्यासाचुसेट्स र ओहायोमा हिउँ सफा गर्ने मेसिनले किचेर 2 जनाको ज्यान गएको छ। अर्कानास र टेक्ससमा हिउँमा खेल्दा 2 किशोरको मृत्यु भएको छ। कान्सासमा एक 28 वर्षीय शिक्षिकाको शव हिउँमा पुरिएको अवस्थामा भेटिएको छ। ल्युजियाना, पेन्सिल्भेनिया र टेनेसीमा 3-3 जना, मिसिसिपीमा 2 र न्यू जर्सीमा 1 जनाको मृत्यु भइसकेको छ। अमेरिकाका 48वटा मुख्य राज्यहरूको औसत न्यूनतम तापक्रम -12.3 डिग्री सेल्सियस रहने अनुमान छ, जुन 2014 पछिकै सबैभन्दा कम हो। हवाई सेवामा पनि यसले ऐतिहासिक असर पारेको छ। एकै दिन 8000 भन्दा बढी उडानहरू ढिला वा रद्द भएका छन्। अमेरिकाका आधा भन्दा बढी उडानहरू रद्द भएका छन्। यो कोरोना महामारी पछिको सबैभन्दा ठूलो संख्या हो। टेनेसीको न्यासभिलमा बिजुली नभएपछि धेरै होटलमा शरण लिन पुगेका छन्। कतिपयलाई साना बालबालिकाका लागि दुध सुरक्षित राख्न मात्रै पनि होटलमा कोठा लिनुपर्ने बाध्यता आइपरेको छ।
यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले यो संकटपूर्ण स्थितिलाई नजिकबाट नियालिरहेको व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति ट्रम्पले 24 घण्टाभित्रै अर्कानास, जर्जिया, केन्टकी, मिसिसिपी र टेनेसी लगायत 12 राज्यका लागि संघीय आपतकालीन विपद घोषणालाई स्वीकृति दिइसकेका छन्। यो घोषणाले प्रभावित राज्यहरूलाई राहत कार्य, विद्युत सेवा पुनः सञ्चालन र सडक सफाईका लागि आवश्यक संघीय संशोधन र कोषमा पहुँच पुर्याउनेछ। व्हाइट हाउसले आगामी दिनमा प्रभावित राज्यका गभर्नर र स्थानीय अधिकारीहरूसँग निरन्तर समन्वय गरिरहने जनाएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
चीनमा राष्ट्रपति सी जिनपिङपछि दोस्रो वरीयताका शीर्ष जनरललाई कारवाही भएको छ। चीनको केन्द्रीय सैन्य आयोगका उपाध्यक्ष झाङ यक्सिया कारवाहीमा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। साथै केन्द्रीय सैन्य आयोगका सदस्य लिउ झेनलीमाथि छानबिन सुरु भएपछि आयोगमा 7 मध्ये 5 पद खाली भएका छन्। उनीहरूमाथि अनुशासन उल्लङ्घन र भ्रष्टाचारका गम्भीर आरोप लागेको छ। यसलाई राष्ट्रपति सीको भ्रष्टाचार विरोधी अभियानको निरन्तरता मानिएको छ। झाङमाथि आणविक हतियार सम्बन्धी गोप्य तथ्याङ्क अमेरिकालाई उपलब्ध गराएको आरोप समेत लागेको छ। यसबाट चिनिया सेनामा गम्भीर सङ्कट छाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले विश्लेषण गरेका छन्। चिनिया विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै झाङ र आयोगका सदस्य जनरल लिउ झेनलीमाथि छानबिन भइरहेको जनाएको छ। यससँगै अब 7 सदस्यीय आयोगमा अध्यक्ष राष्ट्रपति सी र एक सदस्य झाङ सिङमिङ मात्रै बाँकी छन्। सीले सन् 2012मा सी सत्तामा आएता भ्रष्टाचार विरोधी अभियान थाल्नु भएको हो। यस अभियानका क्रममा चीनमा 2 लाखभन्दा धेरै अधिकारीहरू कारबाहीमा परिसकेका छन्। झाङमाथि चीनको आणविक हतियार कार्यक्रमबारे प्राविधिक तथ्याङ्क अमेरिकालाई उपलब्ध गराएको र घुस खाएको आरोप लगाइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियाली सामान आयातमा 25% सम्म कर लगाउने घोषणा गर्नुभएको छ। गएको वर्ष भएको व्यापार सम्झौताको पालना नगरेको आरोप लगाउँदै राष्ट्रपति ट्रम्पले दक्षिण कोरियाली सामान आयातमा 25% सम्म कर लगाउने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै ट्रम्पले दक्षिण कोरियामा अटोमोबाइल, काठ, औषधि र अन्य सबै पारस्परिक ट्यारिफ लगायतका विभिन्न उत्पादनहरूमा 15%बाट कर बढाउने बताउनुभयो। दक्षिण कोरियाली सांसदहरूले सम्झौताले अनुमोदन गर्न ढिलाइ गरे पनि सम्झौता अनुसार ट्यारिफ घटाउन द्रुत गतिमा काम गरिरहेको ट्रम्पको भनाइ छ। दक्षिण कोरियाले आफ्ना केही सामानहरूमा कर बढाउने निर्णयको आधिकारिक सूचना नदिएको र यस विषयमा वासिङटनसँग तत्काल वार्ता गर्न चाहेको बताएको छ। अहिले क्यानाडामा रहेका दक्षिण कोरियाका उद्योग मन्त्री किम जङ क्वानले अमेरिकी वाणिज्य सचिव हवार्ड लुटनिकलाई भेट्न सकेसम्म चाँडो वासिङटनको भ्रमण गर्न पनि भनिएको छ। दुई देशबीच गएको अक्टोबरमा दक्षिण कोरियाले अमेरिकामा 350 अर्ब डलर लगानी गर्ने प्रतिबद्धता जनाएको छ, जसमध्ये केही रकम जहाज निर्माणमा जाने सम्झौतामा पुगेका छन्। ट्रम्पले व्हाइट हाउसमा आफ्नो दोस्रो कार्यकालमा विदेश नीति लागू गर्न बारम्बार ट्यारिफलाई लाभको रूपमा प्रयोग गर्नुभएको छ। गएको शनिबार ट्रम्पले क्यानाडालाई चीनसँग व्यापार सम्झौता गरेकोमा 100% सम्म भन्सार शुल्क लगाउने धम्की दिइसक्नु भएको छ।
अब पालो खेल समाचारको। नेपाली महिला टोली आइसिसी टी20 विश्वकपबाट बाहिरिएपछि महिला क्रिकेटको विश्वकप खेल्ने सपनामा ब्रेक लागेको छ। घरेलु मैदानमा भइरहेको आइसिसी टी20 महिला विश्वकप ग्लोबल छनौटमा नेपाल समूह चरणबाटै बाहिरिएपछि यसपालिको विश्वकप खेल्न नपाउने भएको हो। जित्नै पर्ने दबावमा रहेको नेपालले स्कटल्यान्डसँग नराम्रो पराजयको यात्रा भोगेपछि यात्रा टुङ्गिएको हो। एक रिपोर्ट।
नेपालको घरेलु मैदानमा जारी आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो चरणबाटै नेपाल बाहिरिएको छ। नेपाली महिला टोलीले सुनौलो अवसर गुमाएसँगै अब विश्वकप खेल्न नपाउने भएको हो। यो अवसर नेपाली महिला क्रिकेटका लागि निकै महत्त्वपूर्ण रूपमा हेरिएको थियो। जित्नै पर्ने दबावमा रहेको नेपालले स्कटल्यान्ड विरुद्ध निकै बलियो सुरुवात गरे पनि पराजित भएको हो। स्कटल्यान्डको पहिलो 4 विकेट सस्तोमै झारेर सनसनी मच्चाएको नेपालले यस अवसरलाई सफल बनाउन नसक्दा आम नेपालीको सपना पनि तुहिएको छ। स्कटल्यान्डसँगको खेलमा नेपालको ब्याटिङ पक्ष निकै कमजोर रह्यो। 141 रनको बलियो लक्ष्य पन्च्याएको नेपालले 13.5 ओभरमा 68 रनमा 9 विकेट गुमाएको अवस्थामा इनिङ सकियो।
कप्तान इन्दु वर्मा चोटका कारण बीचमै मैदान छोडेर फर्किन्।
डट चाहिँ धेरै खेलाएनौँ होइन, अनि पर ओभरमा 2-3 2-3 चौका दियौँ होइन। त्यही हाम्रो लागि अलि पछि लास्टको 10 ओभरमा चाहिँ अलि हाम्रो लागि अलिकति नराम्रो पोइन्ट भयो भनौँ, स्कोर हाई भयो। त्यसपछि चाहिँ जस 120सम्म हामीले रोक्यो भने चाहिँ हामीलाई इजी हुन्छ भन्ने नै सोचेको थियौँ, किनकि यो पिचमा 120 भनेको एकदमै लो नै जस्तो मानिन्छ। सो सकेसम्म जुन जुन हिसाबले हामीले अगाडि रोकेको थियौँ त्यो हिसाबले त हामी 120सम्म रोक्छौँ भन्ने नै थियो। फिल्डिङमा पनि आज अब इभन मैबाट पनि मिस भयो होइन, अब यस 3-4वटा चौका चाहिँ हामी एज अ फिल्डरले पनि मिस गऱ्यौँ, त्यो चाहिँ अलिक नराम्रो भयो। टर्निङ पोइन्ट अब जस पूजा आउट भएपछि इन्दुको क्राम्प्स आयो होइन, अनि त्यसपछि लगत्तै मेरो विकेट आयो, अनि त्यहाँ हामीले सम्हालेर चाहिँ खेल्न सकेनौँ। अलिकति एकजनाको एकजना होइन, एकजना एउटा पार्टनरसिप राम्रो भए भए चाहिँ अझै राम्ररी जान्थ्यो होला। अब हामीले स्कोर अलिकति लो गरायो भए अझै इजी वेमै जान्थ्यौँ होला। अब 140 भइसकेपछि चाहिँ अब अलिकति छिटै छिटै चाहिँ कसरी अचिभ गर्ने त त्यो स्कोरलाई भन्ने हिसाबमा पनि खेल्दाखेरि चाहिँ अलिकति भयो जस्तो लाग्छ मलाई चाहिँ।
समूहमा यसअघि थाइल्यान्ड र नेदरल्यान्डसँग पराजित भोगेको नेपालले टेस्ट राष्ट्र जिम्बाब्वेलाई हराएको खेललाई स्कटल्यान्ड विरुद्ध निरन्तरता दिन सकेन। यो सँगै यस वर्ष इङ्ल्यान्ड र वेल्समा हुने आइसिसी महिला टी20 विश्वकप खेल्ने नेपालको लक्ष्य पुरा हुन सकेन। 10 टोलीबीच जारी छनौटबाट शीर्ष 4 टोली विश्वकपमा पुग्नेछन्। समूह बीबाट स्कटल्यान्ड, नेदरल्यान्ड र थाइल्यान्ड सुपर सिक्समा पुगे। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आयोजक नेपालका लागि महत्त्वपूर्ण रह्यो। समूह एबाट बङ्गलादेश, आयरल्यान्ड र अमेरिका सुपर सिक्समा पुगेका छन्। पपुवा न्यू गिनी र नामिबिया बाहिरिएका छन्। 10वटा टोलीको सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
राष्ट्रिय लिग 2082मा कास्कीको लालीगुराँस एसोसिएसनको विजयी अभियान भङ्ग भएको छ। राष्ट्रिय लिगमा यसअघि लगातार जित निकालेको लालीगुराँसको विजयी अभियानमा त्रिभुवन आर्मी क्लब ब्रेक लगाएको हो। मंगलबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आर्मी क्लब र लालीगुराँस एसोसिएसन बीचको खेल गोलरहित बराबरीमा रहेको थियो। लालीगुराँसले पहिलो खेलमा जौलाखेल युथ क्लबलाई 1-0बाट, दोस्रोमा नव जनजागृति युवा क्लबलाई 4-1बाट र तेस्रोमा नेपाल पुलिस क्लबलाई 1-0ले हराइसकेको छ। आर्मीको यो दोस्रो बराबरी हो। यो सँगै कास्कीको क्लब लालीगुराँस 10 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। दोस्रो बराबरी खेलेको आर्मी भने 8 अङ्कसहित पाँचौं स्थानमा छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
पहिलो पटक व्यावसायिक कार्बन बेच्दै नेपाल। कार्बन क्रेडिट बिक्री गर्ने पहिलो एसियाली देश। 8 अर्ब आम्दानी, 30 लाख घरधुरी आदिवासी जनजाति र स्थानीय समुदायलाई लाभ।
निर्वाचन खर्च स्रोत र लेनदेनलाई पारदर्शी र जवाफदेही बनाउने निर्वाचन आयोगको प्रयास। निर्वाचन लक्षित छुट्टै ब्याङ्क खाता खोल्न दल तथा उम्मेद्वारलाई निर्देशन।
देश चुनावमय भए पनि रोजगारीका लागि विदेशिने क्रम निरन्तर। पछिल्लो 6 महिनामा झण्डै 6 लाख नेपाली विदेशिएको तथ्याङ्क। युवाहरू ठगिने क्रम पनि बढ्दो।
काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको भौतिक प्रगति 45% मात्रै। नीतिगत जटिलता, भौगोलिक कठिनाई तथा जग्गा अधिग्रहण जस्ता चुनौतीको सामना गर्दै।
10 अर्बको विकास ऋण पत्र 2091 जारी गर्दै सरकार। 9 वर्षे अवधिमा लगानीको अवसर। बोलका बोल मार्फत ब्याजदर निर्धारण गरिने।
अमेरिकामा शताब्दीकै ठूलो हिउँदे आँधी, न्यूनतम तापक्रम -31 डिग्रीसम्म झर्यो, 29 जनाको मृत्यु, जनजीवन ठप्प, अवस्था कोरोना कालको भन्दा भयावह।
र आइसिसी महिला टी20 विश्वकप छनौटबाट बाहिरिएपछि नेपालको सपनामा ब्रेक। जित्नै पर्ने दबावबीच स्कटल्यान्डसँग नराम्रो पराजयले विश्वकप खेल्न अझै कुर्नुपर्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।